नेपालका कम्युनिस्ट पार्टीहरूमा एकता, सहमति, लोकतान्त्रिक शक्तिहरूमा सहमति, शक्तिहरूमा सहमतिको आवश्यकता छ। तर कहिलेकाहीँ हामी चिन्तित हुन्छौँ, कति घटक बनेका पसलै पछि पार्टी, कम्युनिस्ट पार्टी नभइदिए त राम्रो हुन्थ्यो। तर यसबाट आत्तिनुपर्ने केही आवश्यकता छैन। एउटा समय थियो 2036 सालमा 14वटा कम्युनिस्ट घटक रहेछ, 42 सालमा त 36वटा पो रहेछ, सबै कम्युनिस्ट पार्टीको नाममा 36वटा। आत्तिनुपर्ने केही पनि छैन। मिलाउनका लागि मूल नेताहरूले पहल गर्नुपर्छ। र हामीले समाजवादी मोर्चा अहिले बनाएका छौँ, बनाउन गइरहेका छौँ। यसको संयोजन अहिले कमरेड विप्लवले गर्दै हुनुहुन्छ, उहाँको जिम्मेवारी छ। यस बिचमा केही समस्याहरू खडा भए तपाईँलाई थाहा छ, जनता समाजवादी पार्टीको समस्याको कारणले गर्दाखेरि, फेरि हाम्रो महाधिवेशनमा पनि हामी व्यस्त भएको कारणले पनि यसलाई रिभाइभ गरौँ त अगाडि बढौँ भने हाम्रो प्रधानमन्त्रीजीले पनि पटक पटक भन्नुभएको छ। अरू घटकलाई पनि ल्याउनलाई अहिले फोन पनि गरिरहेको छ, अरू घटक त्यति अझै हामीसँग काम गर्न तयार भएका छैन। के भन्न खोजेको बुझिसक्नु भएको छ, म भन्दिनँ, तर पनि केही छैन। जो जो हामी नजिक हुन सक्छौँ, जो जो मिल्न सक्छौँ, जो जो मिलेर एउटै मोर्चा बनाएर सहकार्य गरेर अगाडि बढ्न सक्छौँ, गरौँ। अरूहरू पनि बिस्तारै आउँदै जानुहुन्छ।